सम्पूर्ण प्रभु येशू ख्रीष्टका अति नै प्रियजनहरूमा र हाम्रा Sunday Online Service UK YouTube channel हेरिरहनुभएका हाम्रा आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। आज चाहिँ हाम्रो माझमा गेस्ट हुनुहुन्छ क्रिस्चियन डिसाइपल चर्च नखीपोट ललितपुरबाट आदरणीय दिदी सरिता राई। उहाँलाई म यस आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी, जय मसीह, स्वागत छ।
जय मसीह भाइ, धन्यवाद।
तपाईँलाई कस्तो छ दिदी?
मलाई ठिकै छ, सन्चो छु भाइ।
ठिकै हुनुहुन्छ है?
हजुर।
ल, धन्यवाद प्रभुलाई। तपाईँको बाल्यकाल कसरी बित्यो होला दिदी?
म चाहिँ खोटाङको ऐसिलो खर्क, अहिलेको चाहिँ ऐसिलो खर्क 5 हो।
हजुर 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 हजुर
पहिला चाहिँ म खोटाङको महेश्वरी वार्ड नम्बर 6, साबिक वार्ड नम्बर 6मा जन्मेँ म।
हजुर हजुर
अनि म त्यहीँ पढेँ एसएलसीसम्म।
हजुर।
अनि त्यो बेलामा मैले विशेष गरी चाहिँ प्रभुको विषयमा चाहिँ सुनेको थिइनँ।
केटाकेटीमा तपाईँले सुन्नु भएको थिएन है?
हजुर, त्यति सुनेको थिइनँ। अनि
बुवा मम्मी पनि प्रभुलाई त अब चिन्ने कुरा नै भएन।
हजुर, उहाँहरूले पनि चिन्नु भएको थिएन, तर पहिले हाम्रो मामाहरूले चाहिँ विश्वासी हुनुहुन्छ अरे भनेर चाहिँ भन्नुहुन्थ्यो।
हजुर
अनि अलिअलि त्यो ट्र्याक्सहरू चाहिँ ल्याउनुहुन्थ्यो अनि सुनाउनु चाहिँ हुन्न थियो, तर त्यो ट्र्याक्स चाहिँ हामी चाहिँ स्वर्ग गइन्छ परमेश्वरमा त्यो ट्र्याक्सहरू पढेर विश्वास गऱ्यो भने भनेर त्यति मात्रै बुझेको थियो हामीले, त्यति मात्रै सुनेको थियो।
हजुर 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 हजुर।
हजुर।
अनि मुख्य कारण चाहिँ के थियो प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने तपाईँको?
मुख्य विषय चाहिँ अब एउटा कारण छ जो त्यो चाहिँ अब म बिरामी भएँ।
हजुर
अनि म बिरामी भइसकेपछि अब अलिक थोरै भन्नुपर्दाखेरि मैले परमेश्वरलाई पाउँछु भनेर खोजेको चाहिँ होइन। हामी मानिसको जात चाहिँ एउटा यस्तो स्थिति हुन्छ जो चाहिँ भन्ने चलन छ नि, मर्नुभन्दा बौलाउनु बेस्ट भन्ने जस्तो भएपछि मात्रै परमेश्वरलाई खोजिँदो रहेछ।
हजुर
अनि म चाहिँ भन्नुपर्दाखेरि एउटा हाम्रो सन्तानमा चाहिँ हाम्रो पृष्ठभूमि भन्नुपर्दाखेरि चाहिँ पहिल्यैदेखि त्यो धामीको सन्तानहरू क्या, अनि मेरो फुपूहरू चाहिँ धामी निस्किनु पर्ने अरे, तर रोकेको अरे होइन।
हजुर ए हजुर हजुर हजुर
अनि पछिबाट हामी सबैले दुःख दिन्थ्यो के, हाम्रो परिवारहरूमा दुःख दिइरहन्थ्यो। अनि पछिबाट चाहिँ ममा चाहिँ अब सरिता, म चाहिँ काइँली छोरी हो घरको, अनि सरिता चाहिँ धामी निस्किन्छ निस्किन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
अलि म सानै उमेरमा 8 वर्ष, 7-8 वर्षदेखि नै थाहा हुन्छ नि, जब जब मलाई त्यो थाहा हुने बेलादेखि मेरो बुवा आमाहरूले चाहिँ मलाई जोगाउनुहुन्थ्यो हरेक कुरामा, जुठोहरू बार्ने होइन।
हजुर हजुर
अनि त्यस्तो गर्दै मलाई चाहिँ सानो बेलामा सानो उमेरमा स्कुल पनि पठाउनु भएन। तर मेरो बुवाले यतिसम्म मलाई चाहिँ एउटा शिक्षा चाहिँ दिनुभएको थियो। बुवासँग प्रायः गोठमा बस्थेँ म, हाम्रो चाहिँ लेक र बेसी हुन्छ।
हजुर
अनि जो गोठमा बस्थेँ बुवासँग, अनि मेरो बुवाले मलाई, मेरो छोरीलाई म स्कुल पढाइनँ, तर उसलाई चाहिँ एउटा आफै सक्षम होस्, कसैले ढाँट्नु नसकोस् भनेर मलाई धेरै सिकाउनुहुन्थ्यो होइन। अनि बुवासँगै सिक्थेँ अनि सिकाउनुहुन्थ्यो। अनि मेरो बुवा चाहिँ एउटा ज्योतिषी हुनुहुन्थ्यो।
ए हजुर
र मेरो बुवाले चाहिँ प्रायः जसो उहाँ जो एउटा ज्योतिषीय काम गर्नुभएको हुनाले घरको जगहरू र कसैको बिहेबारीहरू गर्दाखेरि होइन, जोडी कहाँ जोड्छ भनेर हेर्नु आउँथे होइन।
ए हजुर हजुर
अनि मेरो बुवाले मलाई चाहिँ जोगाएर राख्नु भएको एक किसिमको, मेरो बुवा आमाले मेरो छोरी चाहिँ स्कुल गयो भने पनि सरहरूले कुटिदिनुहुन्छ होला अनि बिरामी हुन्छ, अनि अब घरमै होस्, म यसरी नै सिकाउँछु भनेर मलाई चाहिँ मेरो बुवाले एकैचोटि 5 क्लासमा भर्ना हुनु सक्ने बनाउनु भएको थियो होइन।
ए हजुर ए हजुर हजुर
त्यसरी बस्थेँ। अनि पछि चाहिँ म अलिक ठुलो भइसकेपछि सबै मेरो दुवाले साथीहरू चाहिँ स्कुल जाने, अनि अब मलाई पनि कति इच्छा लाग्थ्यो होइन। अनि म स्कुल जान्छु जान्छु भनेर 3 दिनसम्म मेरो बुवा आमालाई रिक्वेस्ट गरेँ।
हजुर
मेरो बुवा आमाले नपढाउनुलाई होइन, तर मेरो छोरी यस्तो जोगाएको छ, अनि बिरामी पनि भइराख्ने के, जुठोहरू पऱ्यो भने बिरामी भइहाल्ने, त्यही भएर मायाले मलाई घरमै अब राख्नुभयो।
हजुर
मेरो बुवा आमाको प्यारी छोरी पनि भएँ, किनभने म लुसु लुसु काम गरिरहेको थिएँ होइन।
हजुर हजुर
अनि त्यसो हुनाले बुवा आमाले मन पराउनुहुन्थ्यो। अनि तर पछि म स्कुल जान्छु भने ठुलो भएपछि अनि मलाई 5 क्लासमा एडमिसन गराउनु भयो।
हजुर
अनि म 5 क्लासदेखि पढ्दै गएर मैले एसएलसीमा पुगेँ। अनि एसएलसीमा पुग्ने बेलामा चाहिँ अनि त्यो धामी मैले चाहिँ निस्किँदैन भन्थेँ के, निस्किँदैन भन्थेँ, तर आफसे आफ निस्किँदो रहेछ होइन।
ए हजुर हजुर।
अनि मलाई चाहिँ धेरै कम्पाहरू दिने त्यस्तो भयो। अनि बाध्यताले
धामी निक्लिँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ दिदी भन्नाले त्यस्तो कस्तो शक्ति?
अब कम्पा दिन्छ, अनि एक किसिमले आँखाले चाहिँ देख्दैन, तर मुखमा फ्याट्ट फ्याट्ट आफै बोल्दाखेरि त्यो चाहिँ पुग्दो रहेछ क्या वास्तवमा त्यो चाहिँ।
हजुर।
अनि मैले चाहिँ थाहा छैन नि त त्यहाँनिर के भयो होइन, त्यहाँ के मेरो कुरा गर्यो त्यो थाहा हुँदैन, तर बिना पत्तामा थाहै नपाई बोलेको हुन्छ, तर त्यो चाहिँ हुँदो रहेछ।
हजुर।
अनि ठ्याक्कै थाहा पाएँ त भन्नुहुन्थ्यो क्या। अनि त्यो बेलामा त्यो धामी निस्किँदाखेरि चाहिँ अनि मलाई यस्तो गाह्रो हुने, अनि सास फेर्नु गाह्रो हुने, अनि कामेको कामै हुने, अनि त्यसपछि धुपद्वार लाउनु पर्ने।
हजुर।
धुपहरू सुँघेपछि अब मेरो बुवा त पहिलादेखि अलिकति अब यो पितृहरूलाई बुझाउने पनि हो, त्यही भएर उहाँहरूले के के भनेर पितृहरूलाई बुझाउनुहुन्थ्यो, अनि उहाँलाई शान्ति हुन्थ्यो, अनि धुपद्वार गरेपछि ठिक हुन्थ्यो होइन।
ए हजुर हजुर। ए हजुर हजुर।
तर पछिबाट चाहिँ अब म ननिस्किने भन्दै निस्किँदाखेरि पनि अब धामी निस्किनु नै पर्ने अवस्था भयो। अनि म मेरो शरीरको लागि म सन्चो हुन्छ भने ठिक छ नि त, तर कसैलाई मैले उपचारहरू चाहिँ गर्ने हिसाबले होइन भनेर होइन गरियो, धुपधुवारहरू गरियो।
हजुर। हजुर।
त्यस्तो गर्दै गर्दाखेरि अनि थुप्रै अब चिन्ता गरेपछि त गाउँको ठाउँमा होइन, त्यो चाहिँ 60-61 सालमा हो, अनि गाउँबाट चाहिँ जो बिरामी हुन्छ अनि लिएर आउनुहुन्थ्यो क्या मेरोमा।
हजुर।
अनि मैले नहेर्ने, म त जोखना हेर्दिनँ, मेरो शरीरको लाग्यो भन्दा भन्दै पनि अनि ल्याइसकेपछि मैले यसो अब झारफुकहरू होइन जान्नै त थिइनँ, मेरो फेरि गुरु पनि थिएन।
हजुर। हजुर।
अनि गरेपछि चाहिँ अलिक धेरै आउने भयो, अलिक हल्ला भयो, अब धामी निस्केको छ अरे होइन। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अब मलाई थाहा छैन, अनि एकदमै यहाँनिर चाहिँ परिज्ञानको पनि शक्ति नै छ होइन।
हजुर। हजुर।
अलिकति परिज्ञान हुनेलेहरूले चाहिँ मलाई अब के गर्नुभयो त्यही भन्नुहुन्थ्यो जान्नेहरूले होइन, जान्नेलाई नै लगाइयो। हस्पिटलमा जाँदाखेरि पनि ठिक नहुने, अनि जान्ने धामीहरूलाई नै लाउनु भन्नुहुन्थ्यो नि त। अनि लगाइसकेपछि अब के गर्नुभयो थाहा छैन, त्यो परमेश्वरलाई थाहा छ। अहिले पनि म सत्य नै बोल्नुपर्छ होइन कति कुरा चाहिँ। अनि त्यहाँपछि मलाई एउटा के खालको त्यो रोग हो कि के भनौँ होइन, अनि वास्तवमा त्यहाँनिर चाहिँ मलाई के भयो भन्दाखेरि निडर हुनु थाल्यो क्या एक किसिमको, जो एउटा आत्मा हुन्छ नि, अनि उहाँलाई चाहिँ अब आत्मा चढेको मान्छेहरूलाई चाहिँ जसुकै भन तिमी चाहिँ यस्तो छौ भन्दै होइन उहाँहरूलाई भन्ने भयो।
हजुर।
अनि उहाँहरूले चाहिँ मलाई सिस्नो पानीले होइन, छिमेकीहरूले अब सिस्नो पानीले, अनि त्यो सिस्नो पानी भन्ने मलाई थाहा थिएन, जो माघ पुस माघतिर चाहिँ अनि त्यो सिस्नो काटेर अनि चोपलेर चाहिँ झ्याम्का झ्याम कुट्दो रहेछ क्या।
हजुर। हजुर।
अनि त्यसले मेरो शरीरमा त असर पऱ्यो नै पर्यो, गाह्रो भयो नै भयो, तर दिनमा एकचोटि चाहिँ साँच्ची नै म एउटा बेहोस अवस्थामा हुनुपर्थ्यो।
हजुर हजुर।
तर के हुन्थ्यो भन्दा मलाई मुटु दुख्थ्यो क्या दिनको 12 बजेतिर चाहिँ, अनि यति पुक्लु पुक्लु हुन्थ्यो, यति दुख्थ्यो।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि यहाँ मुटु दुखेपछि सास फेर्नु यहाँ यत्रो गाँठो जस्तो हुन्थ्यो होइन।
ए हजुर।
अनि त्यो सम्झिँदा अहिले पनि मलाई दुखेको याद छ।
हजुर हजुर।
त्यस्तो हुनु थाल्यो। अनि त्यहाँपछि जब त्यस्तो भइसकेपछि चाहिँ लास्टै मलाई अब बुवा आमाहरूले भन्नुहुन्थ्यो अब देउता रिसायो भन्नुहुन्थ्यो होइन।
ए हजुर हजुर।
अनि मलाई चाहिँ अब देउता रिसायो भन्नुहुन्थ्यो, त्यो थाहा छैन मलाई। अनि अब एकदमै गाह्रो हुन्थ्यो, अनि अब दुःख लाग्यो मलाई, एक त शरीरमा घावै घाउ भयो होइन, दुःख भयो, अर्को चाहिँ साँच्चीकै होला सायद के थियो होला मेरो शरीरमा त्यो बेला होइन, म नचाहँदा नचाहँदै हुँदा पनि अनि मेरो शरीरमा के थियो होला।
हजुर।
अनि त्यहाँपछि एक कान दुई कान होइन, जसलाई मैले भनेको थिएँ, तर त्यो मान्छेले नै चाहिँ अर्को दोस्रोलाई सरिताले चाहिँ तँलाई पनि यस्तो भनेको छ है, त चाहिँ तमाथि चाहिँ यस्तो खराब आत्मा छ भनेको छ भनेपछि ऊ कहिले कहिले जङ्गिसकेको हुँदो रहेछ क्या।
हजुर।
अब अर्को ठाउँमा पनि त्यसै भनेर जङ्गिएको हुँदो रहेछ क्या, खास कारणै छैन।
हजुर।
त्यस्तो भइसकेपछि चाहिँ मलाई जहाँ भेट्यो त्यहाँनिर मलाई यस्तो भन्ने, तिम्रो कतिवटा बङ्गुर खाइदिएँ मैले, कतिवटा राँगा खाइदिएँ, छेतछेतीको धमिनी निस्किस् भनेर मलाई चाहिँ कुट्ने सुरु भयो होइन।
ए हजुर।
कुटपिट गर्दा गर्दै चाहिँ मलाई पागलै भन्नुभयो होइन। अनि पागल भनिसकेपछि अब गाउँ न हो त्यो बेलामा कुनै पनि यस्तो अब अनलाइनहरू थिएन, फोन थिएन होइन, एउटा के अरे ल्यान्डलाइन फोन मात्रै थियो, कसैले थाहा हुँदैन थियो।
ए हजुर। हजुर।
अनि त्यस्तो हुँदै हुँदै चाहिँ मलाई पागल, अब पागल भएछ, छेत्तीको धमिनी काहीँ नभएको भन्दा भन्दै चाहिँ अनि सबैले कुटपिट गर्दा गर्दा एक किसिमको वास्तवमा भन्यो भने म रिसको पागल पनि भएँ। एक मलाई थाहा हुन्थ्यो क्या, अहिले त आएर मैले वाग्देवतालाई कति बिर्सेँ, कति चाहिँ मलाई याद छ होइन।
हजुर।
अनि मलाई कुट्नु थालिसकेपछि धेरै नै कुट्नुभयो, धेरै नै। अनि म पनि अब म सम्हाल्नु लिनु छोडेँ नि त, किनकि मेरो बुवा आमा धेरै सोझो हुनुहुन्थ्यो, मेरो भाइ बहिनी सानो सानो हुनुहुन्थे होइन।
हजुर। हजुर।
अनि मेरो दिदीहरू चाहिँ सबै बिहे गरेर होइन अब आफ्नो आफ्नो लङ्गामा लाग्नु भएको, एउटा म काइँली छोरी भए पनि एउटा जेठी छोरीको भूमिका निभाउँथेँ म। अनि मेरो सानो सानो भाइ बहिनीहरू थिए। अनि एक दिन यस्तो भयो, अनि त्यो बेलामा चाहिँ ठुलै नै अब घटना भएको हो मेरो जीवनमा।
हजुर, हजुर।
अनि मैले चाहिँ के सोच्थेँ भने भित्रदेखि मैले चाहिँ म निको हुन चाहन्छु, म चाहिँ जसरी भए पनि निको भएर एउटा नर्मल व्यक्ति बन्न चाहन्छु मनमा थियो। अनि आफै धामी खोजेर हिँड्थेँ क्या, जो धामी खोज्दै जाने क्रममा चाहिँ अनि एकजना हाम्रो फुपूले चाहिँ विश्वास गर्नुभएको थियो।
हजुर, हजुर।
अनि त्यहाँ किन गएँ भन्दाखेरि त्यो विश्वासीको घरमा गएको चाहिँ होइन, विश्वास गरेको भनेर चाहिँ, तर उहाँ चाहिँ काठमाडौँमा घर बनाइसक्नु भएको थियो त्यो फुपूहरूले।
हजुर।
अनि यहाँ काठमाडौँमा चाहिँ जान्ने धामी चाहिँ हाम्रै गाउँकै आएको थियो होइन।
हजुर।
अनि त्यो धामीको फोन नम्बर लिनु गएको थिएँ म।
ए हजुर, हजुर।
अनि त्यो फोन नम्बर लिनु गएर फर्किँदाखेरि चाहिँ जुन त्यो अब पहिला त्यो आत्मचरेकोहरू उनी सल्लाह आत्मचरेको भनेको व्यक्तिले चाहिँ एकजनालाई भने, मैले अब कसलाई होइन, तर उता उता भनेर होइन त्यो कुरा फैलाएर चाहिँ अनि उनीहरू चाहिँ बाटोमा मलाई कुट्नुलाई ढुकेको रहेछ क्या। मैले गएँ त्यहाँनिर। अनि तर त्यो बेलामा त्यो विश्वासी हाम्रो फुपूहरूले एक्का गरेको थियो क्या गाउँलेहरूले, वास्तवमा भन्नुपर्दा।
हजुर। हजुर।
अनि उहाँहरू अलिक गाह्रो गाह्रो थियो काठमाडौँ जाने, कोही परिवार कोही त्यहाँ बस्ने क्रम थियो। अनि मैले त्यहाँनिर गएर के भनेँ भने मलाई स्पष्ट थाहा छ त्यो बेलामा, तपाईँहरूलाई विश्वासी भनेर हेपे नि, म त हेप्दिनँ, अनि अरूले खाँदैन नि, म चाहिँ खान्छु भनेर त्यहाँ दुध र इस्कुस, उसिनेको इस्कुस र दुध खाएर म निस्केँ कि।
हजुर। ए हजुर, हजुर।
अनि राम्रैसँग बिदा मागेर अनि फोन नम्बर छैन हामीसँग भन्नुभयो। अनि म निस्किँदाखेरि बाटोमा मलाई ढुकेर यति धेरै आउनु न मेरो घरमा भनेर बोलाइसकेपछि त पसेँ नि त म।
हजुर।
अनि त्यहाँनिर चाहिँ मलाई उनीहरूको सरसल्लाह रहेछ होइन। अनि मलाई थुप्रै कुट्ने अनि पिट्ने, त्यहाँ पनि सिस्नु पानी होइन, त्यहाँनिर मलाई सिस्नु पानी लाउने काम भयो।
ए
कोही पनि छैन त्यहाँ मेरो।
तपाईँले अरूको बारेमा होइन भन्दै गर्दाखेरि तपाईँलाई थाहा नहुने होइन, अनि त्यही रिसको झोक चाहिँ अनि उनीहरूले त्यो तपाईँलाई त्यसरी अट्ठाएको पक्रेर अनि त्यसरी पोखाएको हो।
हजुर, थाहा नहुने। हजुर हजुर हजुर। र त भनिहालेँ नि अघि नै, मैले राम्रो होस् नराम्रो होस् मुखले चाहिँ प्याच्च बोल्ने कि प्याट्ट बोल्ने, तर पुग्दो रहेछ के।
हजुर। हजुर, हजुर।
मैले जो मान्छेसँग रिसले पनि भनेको होइन, जो मान्छेलाई मन परेर म उसको कुरा भनेको पनि होइन के, छ नि।
हजुर। तर तपाईँलाई नै थाहा नहुने त्यो
थाहा नहुने बोल्यो, तर ठ्याक ठ्याक पुग्नु चाहिँ पुगेको हुँदो रहेछ। थाहा पाउँछन् चाहिँ कसले भन्दा सुन्नेले के।
हजुर, हजुर।
मैले चाहिँ देखेर त्यो रिस उठेर पनि होइन, जो मान्छेलाई मन परेर भनेको पनि होइन के, जे कुरा पनि मैले चाहिँ फ्याट्ट भन्यो तर त्यो पुग्ने हुँदो रहेछ। अनि पछि अहिले म भनाइ भन्दै जाँदा कतिसम्म भन्न सक्छु होइन, पछि त्यो कुराहरू पनि थियो।
हजुर।
अनि त्यो दिनदेखि चाहिँ वास्तवमै मलाई कुटपिट गरेपछि, तर त्यो दिनको घटना अहिले घरिघरि चाहिँ म अचम्म त धेरै अचम्म लाग्छ कि जो छोरा मान्छेहरू पनि हुनुहुन्थ्यो, छोरी मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा योजना बनाएर मलाई होइन अनि कुट्ने। अनि मलाई त एकैचोटि बसिराखेको छु, मलाई खानु पनि दिनुभयो के, त्यो चिया दिनुभयो क्या। अनि चिया खाँदै थिएँ, पछाडिबाट कति बेला त्यो सिस्नो पानीले झ्याम्म हानेको थाहै छैन के। अनि मलाई त त्यो चिया खाँदै थिएँ, अनि त्यसरी त्यो सिस्नो पानीले कुट्दाखेरि त म त त्यो सपना कि विपना सोच्न सकिनँ नि त। अनि त्यहाँपछि म के गरेँ भन्दाखेरि मलाई डर चाहिँ थिएन, त्यति एउटा चाहिँ थियो, त्यो डर लाग्दैन थियो। अनि जो त्यो मलाई जसले हान्ने उसको चाहिँ आँखामा यसरी गएछ होइन, तातो लाग्यो मलाई। त्यो मान्छे निस्क्यो एकदमै बाहिर। अनि अर्को मान्छे पनि अनि तैँले मलाई यस्तो भन्ने भन्दै आउँदाखेरि जो त्यो मान्छेको चाहिँ मैले यहाँ होइन घाँटीमा पोतेर चाहिँ समाएपछि उहाँले पनि मलाई के गर्नु सक्नु भएन। दाजुभाइहरू पनि हुनुहुँदो रहेछ, अनि उहाँले आउनु नआउनु हान्नुभन्दा बिचरा उहाँहरूले चाहिँ कुट्नु चाहिँ भएन, तर छुटाउनु आउनु भएको होला। मैले यसरी हातले छुनु मात्रै पर्थ्यो के, सबै लट्ने।
अनि उहाँ लडी जानुभयो। अनि त्यहाँपछि मलाई चाहिँ होइन उठाउनु न उठाउनु, उहाँले उठ्नै नसक्ने अवस्थाले क्या लड्नु भएको। अनि त्यो अहिले पनि कुरा गर्दा वास्तवमा संसारिक कुरा गर्ने भने मजा लाग्दो कुरो खास चाहिँ त्यत्रोजनाले मलाई आक्रमण गर्दा त्यो चाहिँ अब एउटा हातले मैले यस्तो यस्तो गर्दा कोही ढल्ने, लड्ने भन्नाले अनि लड्यो, अनि म उठ्नै नसकिराख्ने के, अनि त्यस्तो भयो।
सबै लड्ने। ए।
अनि त्यहाँपछि त झन् मैले के भयो भन्दाखेरि एक किसिमको मलाई झन् आत्मा पनि बढ्यो के, आत्मबल पनि। त्यहाँपछि चाहिँ मलाई यस्तो गर्ने, मलाई रिस पनि उठ्यो, दुःख पनि लाग्यो। त्यहाँपछि गएर म घरमा धेरै फौदारी गरेँ मेरो बुवा आमासँग, किनकि म धेरै गुहारी मागेँ, झन्डै मारेँ नि त मलाई त्यहाँ,
हजुर हजुर।
कोही पनि आउनु भएन। जो त्यहाँ चाहिँ सबै मलाई कुट्ने मात्रै थिए। सिस्नु पानीले लाएपछि त धेरै गाह्रो भयो नि त मलाई।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
अनि घरमा गएर अनि तपाईँहरू त थाहा पाउनुहुन्न, छोरीलाई चाहिँ पागल भन्छन् होइन। अनि मेरो आमा बुवा त धेरै सोझो हुनुहुन्थ्यो। अनि मेरो बुवाले के भन्नुभयो भने तिमी नै उस्तो छौ, गाउँ गाउँमा किन गयौ त भन्नुभयो होइन।
हजुर।
तर म चाहिँ किन गएको थिएँ भन्दै म निको हुन चाहन्थेँ, धामीको फोन नम्बर लिनु गएको थिएँ, अनि फोन नम्बर छैन भन्नुभयो नि, म फर्केँ।
हजुर हजुर। हजुर।
अनि बाटोमा मलाई बोलाउनु भयो, आउन अनि चिया खाऊ भन्नुभयो। अनि चिया खाँदै गर्दा मलाई सिस्नु पानी लाउँछन् कुट्छन् भन्ने थाहा थिएन। अनि ठिक छ। अनि कहिलेदेखि उहाँहरूको त्यो योजना छ थाहा थिएन मलाई। मेरो बुवा आमाहरूलाई एकदमै नकारात्मक सोच्न थालेँ होइन। त्यहाँपछि मेरो बुवा आमाले पनि त मेरो बुवा आमाहरूलाई पनि त रिस उठ्यो होला नि, दुःख लाग्यो होला, आफ्नो छोरी भए पनि माया पनि लाग्यो होला।
हजुर।
अनि त्यहाँपछि चाहिँ सबैले भन्नु थाले तिम्रो छोरी त पागल भएछ नि भन्दा मेरो बुवा आमाले चाहिँ को नि भन्नुहुन्थ्यो कि, को नि भनेको चाहिँ हो हो भनेको हुँदो रहेछ क्या वास्तवमा त्यो समाजहरूलाई चाहिँ।
ए हजुर हजुर।
अनि मेरो बुवाले अनि मैले चाहन्थेँ, मेरो बुवाले चाहिँ होइन बिरामी छ त्यसो नभनिदिनु भन्नुभएको भए कुर्दैन थियो होला जस्तो लाग्थ्यो मलाई वास्तवमा।
हजुर हजुर। हजुर।
अनि म 5 क्लासमा पसेको हुनाले म ठुलै थिएँ, बुझिसकेको थिएँ, त्यही भएर म स्कुलमा कहिल्यै पनि त्यस्तो नराम्रो बदमास पनि गरिनँ।
हजुर। हजुर हजुर।
म सरहरूको पनि प्यारै थिएँ होइन। नियमहरू बुझ्न र पढ्न अलिक ढिलो भएँ, ढिलो पसेकोले। बुवाले मलाई, मेरो बुवाले 5 क्लाससम्म पढ्ने अवस्थाको बनाए पनि स्कुलको नियम कानुनहरू मलाई थाहा थिएन होइन, सोझो सिधाले मात्रै पढाउनु भएको थियो।
हजुर।
अनि स्कुलमा पनि मेरो कुनै पनि नराम्रो रेकर्ड थिएन। अनि यस्तो भन्नुहुन्थ्यो कसै कसैले चाहिँ सरिता राई जस्तो, सरिता जस्तो छोरी बुहारी हुनुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। जो त्यो भन्ने व्यक्तिहरूले पनि अब सरिता ठिक छैन भन्नु थाल्नुभयो होइन।
हजुर।
अनि म पनि त्यहाँपछि धेरै मेरो आफ्नो गुरुहरूलाई पनि, मलाई पढाउनु भएको स्कुलमा सरहरूसँग पनि एकैछिनमा त्यो ऊ भइहाल्ने क्या, शत्रुता बढिहाल्ने क्या, किनभने म ठिक छुइनँ नि त होइन।
हजुर हजुर।
अब मैले नै गएर के के भन्दा किन यस्तो भनेर थमथमाउनु बित्तिकै तपाईँ नै ठिक छैन भन्नु थालेँ नि त होइन।
हजुर हजुर।
त्यसमा त मेरो 100% गल्ती थियो त्यो बेलामा, तर मैले बुझ्दिनँ थिएँ नि त त्यो बेलामा, त्यो अवस्थामा पुगिसकेको थिएँ म होइन।
हजुर।
अनि त्यस्तो गर्दै गर्दाखेरि चाहिँ अब गाउँमा धेरै अहिलेसम्म पनि मलाई कोही कोही मान्छेले भन्नुहुन्छ धेरै डराउँथे अरे नानीहरू बच्चाहरू होइन, लुकेर हेर्थे अरे मलाई, सरिताले त पागल भएको छ कुट्छ है भनेर हल्ला थियो अरे होइन। अनि लुकेर हेर्थ्यो अरे मलाई। हिजो मात्रै एकजनाले पनि कुरा गर्नुभयो। अनि त्यस्तो अवस्था भयो। अनि एक दिन चाहिँ स्कुलमा अब म त्यस्तै कराउँदै म घरमै बस्दिनँ।
हजुर।
अनि मेरो बुवालाई चाहिँ समाजहरूले यसरी बोलाउनु भएछ। अनि त्यो बेलामा यो हल्ला पनि थियो, त्यो कहाँसम्मको सत्य हो, 7वटा गाविस मिलेर एउटा मान्छे मार्न पाइन्छ भनेर मेरो बुवालाई डराउनु लागिएछ होइन। मेरो बुवा त थुरथुर हुनुभयो नि त, अब मेरो छोरी मारिदिन्छ भनेर। अनि त्यसो हल्ला गरिसकेपछि अब कि छोरी समाजलाई देऊ कि तिमी गाउँ निकाल हौ भनेर मेरो बुवालाई चुज गर्नु लगाइसकेपछि चाहिँ मेरो बुवाले कहाँ जाने त, जुन त्यो हाम्रो लेख छ, लेख र बेसी त्यो डाँडा काटेर गएको छैन, काठमाडौँ टेकेको छैन मेरो बुवाले त्यो बेलामा होइन। अनि मेरो बुवाले लु बरु मेरो छोरी समाजलाई दिन्छु भनेर होइन निर्णय गर्नुभएछ। अनि त्यहाँपछि जुन त्यो मिटिङमा अनि लेखेर मेरो बुवाले सिग्नेचरहरू गरेर सहीहरू गरेर अनि पठाए, लिएर घर फर्किनु भएछ मेरो बुवा। अनि त्यहाँपछि म चाहिँ सुतिराखेको छु। अनि आएर त्यो जिन्दगीमा एकचोटि देखेको छु मेरो बुवा रुनु भएको। अनि मेरो बुवा यस्तो रुनुभयो कि खित्का छोडेर हाँसेको जस्तो। अनि म त सुतिरहन्छु, किन बुवा यसरी हाँस्नुहुन्छ सम्झेँ म।
त्यो बेलामा पुरा मेरो बुवाले छाती कुटेर अनि रुनु भएको रहेछ, आजदेखि मेरो छोरीलाई समाजलाई दिएँ, अब निको त पार्दैनन् होला, अवश्य हामी के निको पार्छौँ, उपचार गर्छौँ भनेर होइन, मलाई चाहिँ समाजलाई मागेको अरे। अनि तर पक्कै मेरो छोरीलाई अब निको चाहिँ हुँदैन मेरो छोरी, अब जसरी भए पनि बितेको बेलामा कसैलाई पोल्दिनँ म, मेरो छोरीको जस्तो खालको मृत्यु भए पनि म कसैलाई पोल्दिनँ, सबै नरनाता दाजुभाइ आफन्त इष्टमित्र बोलेर राम्रो क्रिया गर्छु भनेर मेरो बुवाले भन्नुभयो होइन।
हजुर।
अहिले पनि मेरो बुवा हुनुहुन्छ। अनि तर त्यो बुवाले पनि राम्रोसँग त्यो खुसीले भनेको त होइन वास्तवमा। अनि त्यसो भनिसकेपछि चाहिँ म एउटा रिसको साँच्चै पागल भएँ क्या। अनि मैले अनि त्यसो भन्दै मेरो बुवाले यसरी त्यो पेपर राख्नुभयो, मैले फुत्त निकालेर हेर्दाखेरि त त्यहाँनिर त यस्तो नियमपूर्वक लेखेको रहेछ, अलि जान्ने मान्छेहरू पनि भेला भएको थियो होला।
हजुर।
अनि एकदमै राम्रोसँग होइन एउटा नियमपूर्वक त्यहाँ सिस्टम लेखेर अनि सिग्नेचर गरेको रहेछ। राम्रो नपढी मैले थोरै छिटो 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 पढेर अनि म भने, अनि मलाई कसले मार्छ त होइन, मलाई यदि मार्छन् भने म एक दुईजना नमारी म मर्दिनँ भनेर म तयार भएँ। अनि त्यहाँपछि चाहिँ हिँडेँ, म घर छोडेँ।
हजुर।
तर घर छोडेँ भन्नाले त्यो दिनदेखि म आमा बुवाको निगरानीमा बस्नु चाहिनँ के म।
हजुर।
अनि त्यहाँपछि चाहिँ स्कुलमा गएँ। स्कुलमै म किनकि त्यहाँनिर अलिकति जान्ने बुझ्नेहरूले मलाई चाहिँ यसो छाडिदिनुहुन्छ कि होइन, मलाई त्यो लाग्थ्यो।
हजुर।
अनि जाँदाखेरि सरहरू पनि पुरा भाग्ने होइन, अनि मलाई खिल्ली उडाउने अनि हाही भन्ने, खिल्ली चाहिँ उडायो भने त म त राजा नै किन नहोस्, पुलिस इन्सपेक्टरै किन नहोस्, कुट्ने भइसकेको थिएँ कि म।
हजुर।
त्यस्तो मलाई एक किसिमको भएको थियो। अनि किनकि मलाई मार्छन् भने त भन्ने भयो नि त, मलाई कसले सम्झाउँछ मलाई।
हजुर।
अनि त्यहाँपछि चाहिँ म त्यहाँ गएर स्कुलमा पनि अब मेरो कोही छैन, अब किनकि खिल्ली उडाउनेलाई त यसो बच्चाहरू भागे जस्तो हेऱ्यो भने टिप्पा दिइहाल्ने, मलाई थाहा छ, किनभने त्यो बेलामा मेरो मनमै त्यस्तो आएको थियो। अनि त्यस्तो गर्दा गर्दै अब गाउँको ठाउँमा होइन धेरै 15-20 दिन त्यस्तो भयो, जहाँ बजारमा गयो बजारमा नै मेरो त्यस्तो। अनि हुँदै हुँदै चाहिँ एक दिन फेरि स्कुलमा नै अनि उहाँहरूले राम्रो सल्लाह गर्नुभयो होला, के गर्नुभयो थाहा छैन। अनि खोइ अचम्म लाग्छ मलाई, गएर यसो ढोका यसरी छुन मात्रै पर्ने त फङ्लङ्गै कसरी गयो, मैले यसरी धकेलेकै थिएन के। अनि त्यो गइसकेपछि अनि अब मेरो बुवा आमालाई फेरि पनि ल अब तपाईँको छोरीले यसो गर्यो, यति लाख यति होइन तिमीले तिर्नुपर्छ भन्ने जाँदा चाहिँ मेरो बुवाले अब म समाजलाई दिएको, बिगारे पनि सपारे पनि निको भए पनि मेरो छोरी दिएको भन्नुभएछ। अनि मेरो बुवाले नलिसकेपछि चाहिँ मान्छेलाई मर्नु र जन्मिनु भनेको चाहिँ परमेश्वरको एउटा निर्णय बिना हुँदैन रहेछ होइन, त्यहाँनिर चाहिँ जे पनि हुन्थ्यो।
हजुर।
अनि त्यो दिन उहाँको मार्ने नै षड्यन्त्र नभए पनि रिसको झकमा मार्न सक्नुहुन्थ्यो होला होइन। तर पनि त्यो बेलामा यस्तो अवस्था थियो, त्यो म अहिले भन्न पनि सक्दिनँ होइन, त्यस्तो अवस्था भएको थियो।
हजुर।
तर अनि त्यहाँ मलाई मार्नु पनि सक्नु भएन, म पनि मरिनँ। तर मलाई त्यो दिन यस्तो भयो, मलाई यस्तो तामासा गर्दै मेरो घरमा पुऱ्याए होइन त्यो छिमेकीले।
हजुर।
अनि तर म उहाँलाई अहिले नराम्रो भन्दिनँ, उहाँले यदि त्यस्तो नगरेको भए अरूले मलाई ढुटाउँथे, जे पनि गर्थे होला। अनि एकजनाले अनि मलाई यस्तो घर घरै निकाल्ने, अनि कसैले त दहीहरू दिन्छन्, महीहरू पुरा फ्यालिदिने, तामासा गर्दै घर घरै निकाल्दै पिर्दै अनि घरमा राति पुऱ्याउनु भयो होइन। अनि त्यहाँपछि चाहिँ पुरै मेरो बुवालाई धम्की दिने काम भयो, तपाईँको छोरीलाई माग्नु आउँदा नदिएर, साँच्चै हो माग्नु आउनु भएको थियो, म मान्दिनँ थिएँ कि, मेरो बुवा आमाले पनि मायाले तिम्रो इच्छा छैन भने के भन्छु र भन्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि पुरा धम्काइयो, तपाईँको छोरी केही भएको होइन, तर एउटा माग्नु आउँदाखेरि नदिएर यो लगनले छोपेको भनेर फेरि उतै लान्छना लगाइयो होइन। त्यस्तो गर्दै गर्दै चाहिँ अनि मेरो बुवा आमालाई पनि एकदमै त्यो हुन्छ नि, त्यो एउटा
हजुर।
एक किसिमको के मै जस्तो बनाइसकेको थियो भनौँ न होइन।
ए हजुर। हजुर।
अब जे भन्दा पनि हो होला को नि अँ ए भन्ने के त्यो अवस्था हुनुभएको थियो कि मेरो बुवा आमा पनि।
ए हजुर।
अनि जुन मेरो बुवा आमा पनि अब एकदमै सुन्दा सुन्दा होइन, देख्दा देख्दा उहाँहरूलाई पनि एक किसिमको मनहरू चाहिँ तलमाथि होइन चञ्चल जस्तै भइसकेको थियो होला।
हजुर। हजुर। हजुर।
अनि त्यहाँपछि चाहिँ एकदमै अब गाउँमा धेरै हल्ला भयो, जति बेला पनि कुटपिटको कुरा होइन। अनि एउटै कुराले चाहिँ केले अलिकति मलाई सजिलो भएको थियो भने त्यो हल्ला हो कि साँच्चै मलाई थाहा छैन, तर जसले मलाई कुट्न आउँदाखेरि मैले थुकेँ भने पनि त्यो घाउ हुन्थ्यो अरे के।
हजुर।
जो मान्छे आएर मलाई कुट्न आउँदा त मैले भेट्दिनँ उहाँहरूलाई, आउँदाखेरि म थुक्छु र अनि थुक गएको ठाउँमा चाहिँ घाउ आयो अरे होइन। अनि त्यहाँपछि चाहिँ गाउँलेहरूले अब के भन्नु थाल्नुभयो भने होइन केही चाहिँ छ सरितासँग, अनि हामीले उसलाई चाहिँ यस्तो गरिहाल्नु हुँदैन है भन्ने पनि भएर अलिक केही समय होइन मलाई अलिक सजिलो भएको जस्तो चाहिँ लाग्यो। अनि त्यो हल्ला भएको थियो। अनि र पनि मलाई खालि अब कुटेरै ठिक हुन्छ, अब कालमा ल्याउनु पर्छ भन्ने मात्रै कुरा भयो। अनि त्यहाँपछि चाहिँ मेरो बुवाले अब काठमाडौँमा लगेर छोड्ने अथवा मेरो माइली दिदी हुनुहुन्थ्यो, अनि मेरो दिदीकोमा अनि ल्याइयो होइन, पठाउनु भयो मेरो बुवाले। अनि त्यो बेलामा चाहिँ मेरो बुवा मेरो आमाले चाहिँ के भन्नुभयो भने अब दुईवटा डुङ्गामा मेरो खुट्टा पर्यो भन्दै बेसरी रुनुभयो। तर मलाई बाबुआमाको माया के हो त्यो बेलामा होइन। अनि मेरो आमा चाहिँ रुँदा रुँदै खास त्यो बेलादेखि उहाँलाई एउटा पिर चिन्ताले नै उहाँलाई सताइरहेको थियो। अनि मलाई यता काठमाडौँ ल्याइयो। अनि तर बुवाले चाहिँ हुनु त उहाँलाई गएर छोरी निको होस् भन्ने चाहिँ मनमा थियो अवश्य, तर भन्दाखेरि चाहिँ त्यहाँनिर जे भए पनि मेरो आँखाले देख्दिनँ, बरु यहाँ त धेरै कुटे लम्पसार पारे मेरो छोरीलाई, मार्नु पनि सकेन, मैले जिम्मा दिएँ, अनि समाजहरूले पनि निको पार्न सक्नु भएन भनेर मलाई काठमाडौँमा अनि मेरो एकजना साइली दिदीसँग पठाउनु भयो। अनि आएर काठमाडौँमा म निको भइनँ। काठमाडौँमा पनि मैले चिन्ता गर्नु पर्थ्यो के, धुपधार गर्नै पर्ने मलाई। अनि त्यसो गर्दा गर्दा त मेरो दिदीहरू रुममा बस्नु भएको, अनि त्यो घरपट्टिहरूले दिदीहरूलाई पनि निकालिदिनु भयो, यस्तो त हुँदैन भनेर। अनि त्यहाँपछि मेरो दिदीहरूले मलाई राख्नु सक्नु भएन बाध्यताले होइन परदेशमा। अनि त्यहाँपछि बाहिर गयो। त्यहाँपछि चाहिँ अर्को मलाई थाहा छ के रोग थप्यो भनेदेखि म त सबैलाई पो तैनमा ल्याउने। म अहिले मैले सोच्दा पनि के कस्तो अचम्म। अनि जो छ नि खालि मलाई के हुन्थ्यो भने यो मान्छेले चाहिँ आमा बुवालाई रुवाएको होला त्यस्तो लाग्थ्यो के। अलिकति त्यो फेसन गरेको छोरी मान्छेहरूलाई देख्नै नहुने, म त उसलाई गाली गरेको गरेकै थाहा छ मलाई। अलिकति फेसन गरेको त्यो भाइहरूलाई होइन, त्यो दाईहरूलाई तिम्रो आमा बुवालाई दुःख दिएर यस्तो नक्कल पारेको भन्दै थाहा छ कि मलाई। अनि मैले काठमाडौँको सहरको मान्छेलाई त मैले तैनमा ल्याउन सक्दिनँ नि त, अहिले आएर चाहिँ त्यो महसुस गर्छु, तर तैनमै ल्याउँछु जस्तो लाग्थ्यो कि मलाई, त्यस्तो हुन थाल्यो। अनि दिदीहरूले पनि मलाई राख्नु सक्नु भएन, अब साध्य पनि छैन होइन। अनि एकछिनमा त्यहाँ बाहिर निस्क्यो काठमाडौँमा, अनि झगडा हुन्छ, मलाई पुलिस थानामा लान्थे। एक दुई ठाउँ पुलिस थानाले चाहिँ लिनुभयो, नबुझेर रहेछ। पछि फेरि पनि अनि एकछिनमा झगडा हुन्छ, अनि मलाई पुलिस थानामा लाँदाखेरि चाहिँ पुरा त्यो पुलिसहरूले गाली गर्थ्यो, वा यो झ्याउ मान्छेलाई कसले ल्यायो फेरि, छिट्टो उसको मान्छे लिएर फर्काइहाल भनेर। मेरो पछि चाहिँ काठमाडौँमा एउटा पुलिस थानामा पनि मेरो ठाउँ भएन के।
हजुर, हजुर।
भनेपछि मेरो चाहिँ अब गाउँबाट मलाई काठमाडौँमा सहरमा पठाएको, दिदी हुनुहुन्थ्यो, दिदीको पनि त्यस्तै बवाल भयो, दिदीको पनि बास पाइनँ, अनि पुलिस थानामा पनि बास छैन होइन। अनि त्यहाँपछि के गर्ने त, केही पनि छैन। तर कहाँबाट परमेश्वरले मलाई एकजना होइन, अनि अब गाउँकै भदै पर्नुहुन्छ होइन, एउटा साइनोले चाहिँ, अनि उहाँसँग भेट गराउनु भयो। अनि त्यहाँपछि त्यहाँ बस्दै गर्दाखेरि चाहिँ विश्वासी दाई दिदीहरू हुनुहुँदो रहेछ। अनि त्यो बेलामा मैले चाहिँ काठमाडौँमा त्यो म आएको बेलामा होइन, लगभग 20 वर्ष अगाडि चाहिँ आफ्नो सन्तानहरू कोही छैन के अहिले जस्तो। अनि मैले जात सोधिहाल्थेँ, के जात भन्थेँ मैले, त्यस्तो अवस्था थियो। अनि राई भनेपछि मेरो आमा बुवा सम्झिन्थेँ मैले, दाई भाउजू भन्छु ल भने मैले, अनि हुन्छ भन्नुभयो। तर उहाँहरू विश्वासी हुनुहुँदो रहेछ। अनि त्यहाँपछि उहाँले चाहिँ चर्चमा म त्यस्तो मेरो अवस्था देख्नु बित्तिकै प्रार्थना गर्नुहुँदो रहेछ, जुन यो क्रिस्चियन डिसाइपल चर्चमा होइन। अनि प्रार्थना गर्नुहुँदो रहेछ। अनि मलाई एक दिन लानु पनि भयो। अनि त्यहाँपछि म त्यहाँ बसेँ। मैले किनभने सबै प्रायः जसो मेरो मन थियो, ज्ञान थियो, तर त्यहाँ पनि अब मलाई भन्थे यो ठिस भएको यताउता, अनि मेरो पछाडि थुप्रै कुरा गर्नुहुन्थ्यो होइन, हल्ला त भइहाल्छ नि। अनि त्यस्तो हुँदैखेरि मलाई सायद परमेश्वरले होला त्यहाँनिरै म चर्च नगइकन पनि त्यहाँनिर मलाई त्यो चर्चमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, तर स्थिर त्यहाँनिर अलिक बस्ने होइन, अलिक समय बस्ने त्यो मन दिनुभयो। अनि त्यहाँपछिबाट चाहिँ अब मैले एउटा परमेश्वर कसरी पाएँ भन्ने कुरामा चाहिँ म चर्च गएँ, अनि फेरि हराएँ, मलाई मन लागेन होइन। तर म त्यहाँ गइसकेपछि मलाई प्रार्थना गरिराख्नुहुन्थेछ। अनि पछि खास वास्तवमै मैले परमेश्वरलाई जानै नै पर्ने अवस्था भनेको चाहिँ, अनि हामी थुप्रै कुराहरू छ त्योभित्र। अनि अब मेरो बिहेहरू गरिदिनु भयो होइन। अनि त्यहाँपछि पछि चाहिँ मेरो श्रीमान अनि मेरो बिहे गरेको एक सालमा नै छोरी भइहाल्यो।
अनि त्यहाँपछि मेरो छोरी मङ्सिरमा भयो। अनि माघको दिनमा चाहिँ मेरो श्रीमान एक्सिडेन्ट हुनुभयो। अनि मेरो श्रीमानलाई चाहिँ ठुलै चोट परेपछि मैले चाहिँ मेरो श्रीमानको लागि, र त्यो बेलामा मेरो आँखाले देखेको छु, 3 दिन 3 रातसम्म मेरो श्रीमानले चाहिँ दिउँसो कि राति थाहा पाउनुहुन्न रहेछ, खालि बत्ती अफ गर मात्रै भन्नुहुन्थ्यो। अनि मैले चाहिँ किन भन्दाखेरि आँखा पोल्यो भन्नुहुन्थ्यो, तर बत्ती थिएन के, लाइट थिएन के। अनि त्यहाँपछि मलाई गाह्रो भयो, म त सुत्केरी नै अवस्था थिएँ, गाह्रो भयो। अनि मैले त्यो बेलामा अर्कै रुममा बस्थ्यौँ। अनि त्यो घरपट्टि दिदीको चाहिँ बुहारी एकजना विश्वासी हुनुहुन्थ्यो क्या। अनि उहाँलाई बोलाएँ, तर उहाँले चाहिँ मलाई बोलाए मात्र प्रार्थना गर्छु भनेर कुरेर बस्नु भएको रहेछ। अनि मैले बोलाएर उहाँले प्रार्थना गरिसकेपछि अनि मेरो श्रीमान चाहिँ निदा सुनेको जस्तो लागेको थियो, निदाउनु भएछ क्या। अनि निदाइसकेपछि बल्ल मैले विश्वास गरेँ, ए परमेश्वर हुनुहुँदो रहेछ भनेर। अनि मैले चाहिँ त्यो बेलापछि चाहिँ साँच्चै हृदय मैले विश्वास गरेँ। त्यहाँपछिको थुप्रै कुराहरू छ होइन। अनि तर पनि त्यो बेलामा एक किसिमको मैले छुटकारा पाएँ। अनि मैले विश्वास गरेँ, मेरो हृदयमा परमेश्वरले थाहा पाउने गरी बास गर्नुभयो होइन। त्यहाँपछिबाट चाहिँ हामी श्रीमान श्रीमती नै पछि फेरि विश्वाससँगै गऱ्यौँ होइन। कति चाहिँ समय मेरो श्रीमानले अनि पछि विश्वास गर्नुभयो, त्यो त निको हुन्छस् भने जान्छु भनेर उहाँ जानुहुन्थ्यो होइन। त्यसो गर्दै पायौँ हामीले परमेश्वरलाई। र मान्छेले सोचिन्छ गयो यो हप्ता गयो अर्को हप्ता चाहिँ ठिक भइहालोस् भन्ने सोचिन्छ होइन। र अहिले म ठिक भएको देख्दाखेरि म एक वर्ष गइसकेँ किन निको भएन भन्नुहुन्छ होइन। मेरो चाहिँ देखिने खालको बिरामी थियो, त्यही भएर अनि अब अनि म धेरै त्यसरी परमेश्वर मेरो हृदयमा बस्नुभयो र म निको भएको छुटकारा भएको कुराहरू देख्नु हुँदाखेरि चाहिँ सरिता छिट्टो निको भएको होला भन्नुहुन्छ, तर त्यो होइन। म धेरै समयसम्म कुरेँ, धेरै समयसम्म प्रार्थना गरेँ। त्यो भित्र थुप्रै सङ्घर्ष भयो हाम्रो जीवनमा होइन, धेरै गाह्रो भयो। तर त्यसो हुँदै अहिले आएर मैले यस्तो कुराहरू गर्न सकेको छु। र आज चाहिँ मैले विशेष गरी के भन्छु भने यो मेरो पहिलो मेरो गवाहीमा जति पनि अघि मैले कहानी भने त्यो कसैमाथि पनि मलाई रिस छैन र यहीँबाट म क्षमा पनि माग्छु उहाँहरूसँग। एक एक उहाँहरूलाई मैले क्षमा माग्नु म भ्याउँदिनँ, सक्दिनँ होइन, समय हुँदैन। र मैले आज बिहानै सोच्दै थिएँ, म त्यस्तो हुँदाखेरि कतिजना हुनुहुन्थ्यो मलाई खुद देख्ने र मेरो साक्षीहरू भन्दाखेरि 41 जना चाहिँ संसार छोडिसक्नु भएको छ। त्यसभित्र मेरो आफ्नै दाजुभाइ, मेरो आफ्नै आमा 42 जना आमासँग, म आमा गनिनँ, 42 जना जानुभएको छ। अनि त्योभित्र मेरो आफ्नै घरभित्रको फुपू, आमा, दिदीहरू गरेर 11 जना जानुभएको छ। र 42 जनाभित्र चाहिँ नरनाता, छिमेकी, दाजुभाइ, मेरो टिचरहरू हुनुहुन्छ होइन। 42 जना चाहिँ गइसक्नु भएको छ। तर पनि अहिले पनि उहाँहरूलाई कुनै कुनै हुनुहुन्छ नि, म त्यत्तिकै हराएको भए उहाँहरूले के भन्नुहुन्थ्यो होला भनेदेखि बिचरा हो, बिरामी नै भएको हो, पागलै भयो, गयो भन्नुहुन्थ्यो र बिर्सिनुहुन्थ्यो होला। तर अहिले म ठिक भएर बसेको छु, परमेश्वरले मलाई निको पार्नु भएको छ, उहाँहरूलाई लाग्छ होला त्यो बेला सरिताले नाटक गरेर हामीले यस्तो भन्यो, यस्तो गर्यो भन्नुहुन्छ होला सायद, यो मेरो सोचाइ है। तर प्लिज म यहाँबाट नै भन्छु होइन, म दशमलव जोडेर भन्छु, कसैसँग मेरो रिसिबी छैन। त्यो बेलाको मेरो अवस्था, मेरो परिस्थिति थियो, म अहिलेको जस्तो थिएँ भने मलाई पनि दया माया थियो, मेरो आफन्तको, मेरो नरनाता, मेरो छिमेकीको माया हुन्थ्यो। अहिले मलाई पहिलाको जस्तो माया छ, तर भेट्नु सकेको छुइनँ। आज चाहिँ 100% म क्षमा माग्छु परमेश्वरसँग पनि। म सधैँ त्यही भन्छु, कोही कसैले मलाई ममाथि रिस छ अथवा अलिक दुःख लागेको छ भने मसँग भेट्नु चाहनुहुन्छ भने भेटौँ भन्छु, म भेट्नु चाहन्छु हजुर। त्यसको लागि म आज यसरी यो पहिलो गवाईमा होइन मैले भन्नु चाहेँ। र अझै फेरि त्यहाँपछि मैले परमेश्वरले मलाई के के आशिष दिनुभयो त्यो कुरा म सायदै चाँडै म भन्न चाहन्छु, किनभने त्यसै छोड्नु भएको छैन परमेश्वरले है। हुन्छ, मैले चाहिँ आज यसरी नै मेरो गवाईहरू भन्नु चाहेँ।
भनेपछि जब प्रभु येशू ख्रीष्टमा तपाईँको साँचो विश्वास रह्यो, तब प्रार्थना सहित गरेको तपाईँको त्यो एउटा अर्ज बिन्तीले होइन, प्रभुमा राखेको विश्वासले आज यो रोगहरूबाट होइन, अन्धकारको शक्तिहरूबाट पूर्ण रूपमा छुटकारा पाउनुभयो। आज यो साँचो गवाही चाहिँ आज हाम्रो दिदीले हाम्रो माझमा बाँड्नु भएको छ अनि उहाँको गवाही सुनेर हामी आशिषित भएका छौँ। दिदीलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अनि हाम्रो दर्शक महानुभावहरूलाई पनि एकदमै धन्यवाद, यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो। हुन्छ, हामी अर्को एपिसोडमा फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि हामी बिदा चाहन्छौँ। हुन्छ, सबलाई जय मसीह। दिदीलाई धन्यवाद।
जय मसीह।